नमस्ते नमस्ते मित्रहरू, नमस्ते। सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू। म आज चाहिँ तपाईहरुलाई आफू स्वयं हैन, जहिले आवाज मात्रै सुन्नुहुन्थ्यो मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा भनेदेखि आज तपाईलाई चाहिँ म प्रत्यक्ष यो दाना पानी हालेको तपाईहरुलाई देखाउँदैछु मित्रहरू। जम्मा यो सानो बाल्टिन हो, यो लगभग कति लिटरको हो? यो लगभग तपाईको कति लिटर रहेछ, खै लिटर देखिन, पुरानो भएर मेटिएछ मित्रहरू।
यता यो।
मैले किन कति लिटरको भन्न खोजेको चाहिँ अब यति चारोले, यो बाल्टिनको चारोले चाहिँ कतिवटा पाठापाठीलाई पुग्छ भनेर तपाईहरुलाई चाहिँ हल्का जानकारी गरौँ भनेर है मित्रहरू। अनि म यो भाँडाको पाठापाठी चाहिँ यहाँ 10वटा छ भने उता 13वटा, 14, 15, 16वटा, 16 4 20, 22वटा, 32वटा पाठापाठीलाई चाहिँ यो बाल्टिनको चारोले म एक साँझ पुऱ्याउँछु है मित्रहरू। र तपाईहरुलाई मैले जहिले पनि भन्ने गरेको छु, तपाईँको बङ्गुरको पाठापाठी जति ग्रो गर्दै जान्छ, जति यिनीहरू चाहिँ अब जति महिना हैन बढ्दै जान्छ, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, तपाईँले त्यही रेसियोमा चाहिँ तपाईँले चारो बिस्तारै बढाउँदै जानुपर्छ मित्रहरू। सधैँ यही भाँडाको चारोले चाहिँ 32वटा पाठापाठीलाई पुग्दैन, तर अब एक महिना लगभग 15 दिन पुग्छ भनेदेखि 15 दिनपछि फेरि योबाट 4 बोटको जति बढाउनु पर्ने हुन्छ है मित्रहरू। तपाईहरुले जहिले पनि बङ्गुर व्यवसाय गर्नुहुन्छ भनेदेखि दाना पानीमा चाहिँ एकदम अनुशासित भएर तपाईहरुले पाल्नुभएको बङ्गुरका पाठापाठीलाई, बङ्गुरहरूलाई चाहिँ दाना पानी दिने गर्नुहोला है मित्रहरू। त्यसो गर्दाखेरि तपाईँको चाहिँ खर्चको लेखाजोखा प्लस तपाईँको चाहिँ खर्च कन्ट्रोल हुने होइन, एकदम कन्ट्रोल भएर आउँछ। तपाईँको चाहिँ पुँजीको लेखाजोखा सही तरिकाले रहन्छ मित्रहरू। अब व्यवसाय गर्ने भनेर व्यवसाय भनेको तपाईँले भएको बेला ड्याङ ड्याङ दिनुहुन्छ, नभएको बेला कम गर्नुहुन्छ भनेदेखि तपाईँको बङ्गुरको पाठापाठीहरूले ग्रो राम्ररी लिँदैन। त्यो भएर तपाईँले चाहिँ एकदम अनुशासित तरिकाले एउटा भाँडालाई बड्कोलाई मेजरमेन्ट गरेर यो खाली बड्को कति ग्राम छ र यो भरि दाना हाल्दाखेरि कति ग्राम वेट आउँछ र तपाईँले त्यो हिसाबले चाहिँ तपाईँको बङ्गुरको पाठापाठीलाई तपाईँले दिनुपर्ने हुन्छ है मित्रहरू। त्यसो गर्दाखेरि तपाईँको बङ्गुरको ग्रोमा आउनुपर्ने लगातार जुन लिनुपर्ने बढ्नुपर्ने गति लगातार बढ्छ एउटै रूपमा, तर तपाईँले बिचमा कम गर्ने फेरि बढाइदिने गर्नुभयो भने त्यसको केही महत्त्व रहँदैन है मित्रहरू। त्यो भएर जहिले पनि तपाईँले दाना पानीमा चाहिँ एकदम नापतोल गरेर खुवाउनु होला। कति किलोको बङ्गुरलाई कति दिँदा अगाउँछ होइन, मान्छे जस्तै अब सानो बच्चाले कति खान्छ, वयस्क मान्छेले कति खान्छ र बुढाबुढी मान्छेले कति खान्छ भन्ने कुराहरू हुन्छ। त्यही नियम लागू गरेर तपाईँले अनुशासित तरिकाले बङ्गुरलाई दाना पानी गर्नुहोला। तपाईँ भनेको अवश्य पनि राम्रो बङ्गुर व्यवसायी बन्न सक्नुहुन्छ मित्रहरू। र यो सन्तोष अमूल्य राई युट्युब च्यानलले तपाईँहरूलाई जहिले पनि आफूले गरेका अनुभवहरूलाई तपाईँहरूमाझ चाहिँ प्रस्तुत गर्ने गर्दछ भनेदेखि आफ्नो अनुभव, आफूले भोगेका कुराहरू यो गर्दा नहुने रहेछ, यसो गर्दा राम्रो हुँदो रहेछ भन्ने यस्तै खालका आइडियाहरू चाहिँ मैले भोगेका कुराहरू तपाईँहरूलाई मेरो सन्तोष अमूल्य राई युट्युब च्यानलमा चाहिँ भिडियोहरू अपलोड गरेर तपाईँहरूलाई सेयर गर्ने गर्दछु र धेरै मित्रहरूले मन पराइदिनु भएको छ मित्रहरू। यदि नयाँ मित्रहरूले मेरो सन्तोष अमूल्य राई युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू हेर्नुहुन्छ भने मित्रहरू सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू है। लाइक कमेन्ट सेयर बबाल गरिदिनु होला, एकदम भाइरल बनाइदिनु है मित्रहरू। र तपाईँहरूलाई म अब अर्को खोरमा देखाउँदैछु। अब यिनीहरूले दानाहरू खाइसकेपछि म सट्ट पानी हाल्छु मित्रहरू, म अर्को खोरमा जाँदैछु। ल मित्रहरू, यो भाँडाको दाना चाहिँ यति रह्यो। अब यो दाना पनि म सबै हालिदिनेछु मित्रहरू है। जम्मा 32वटा पाठापाठीलाई चाहिँ यो भाँडाको दानाले म पुर्याउने गर्छु। अहिले अहिलेको अवस्थामा है मित्रहरू। तर अब नेक्स्ट अर्को फागुन महिनामा अलिकति बढाउँदै बढाउँदै अब तपाईँको लगभग फागुनको अन्तिमसम्म भनेको एक बाल्टिन खाने नै हुन्छ एकचोटिमा। र त्यसरी चाहिँ गर्नुपर्छ मित्रहरू। जम्मा 32वटा पाठा छ। यो साना साना पाठाहरू यहाँ लोकल पाखरीबासी लोकल बङ्गुरबाट आफैले उत्पादन गरेका पाठापाठी हुन् भने यिनीहरू चाहिँ हेमसार प्रजातिको पाठापाठीहरू हुन्। यो खसी पारेर मासुको लागि राखेको छ मित्रहरू। र तपाईँको डुँडको पनि आवश्यक पर्दैन। तपाईँले यस्ता फुक्का दानाहरू चलाउनुहुन्छ भने डुँडको आवश्यक पनि पर्दैन तपाईँको। यसरी सफा गरेर ग्राउन्डमा फालिदिँदा पनि मजाले खान्छ मित्रहरू। यो यत्तिकै पनि हुन्छ है मित्रहरू। र मैले चाहिँ के गरेको छु भन्दा यहाँ लोकल पाठाहरू पनि हालेको छु मिक्स गरेर। यो लोकल पाठाहरू र यो हाइब्रिड पाठामा एकै ठाउँ राखेर एकै किसिमको चारोहरू दाना पानी दिँदा कुन पाठापाठीहरू चाहिँ कस्तो हुँदो रहेछ होइन, कुनले ग्रोथ लिन्छ कुनले लिँदैन होइन, के फरक आउँदो रहेछ भनेर पाखरीबासे लोकल कालो र मैले यो हेमसार प्रजातिको पाठापाठीहरूलाई मिक्स गरेर हालेको छु। यिनीहरूले कस्तो खालको नतिजा दिन्छ होइन, फरक नतिजा दिन्छ या सेम सेम नतिजा दिन्छ, यो तपाईँहरूलाई चाहिँ म एकदम जानकारी गराउनको लागि म यो एक्सपेरिमेन्ट गरिरहेको छु मित्रहरू, हेर्दै गर्नुहोला। र यो विशेष गरेर यो एकदम धनकुटा हिले चिसो ठाउँ हो मित्रहरू। यो चिसो ठाउँमा चाहिँ हाइब्रिड बङ्गुरहरू चाहिँ त्यति ग्रोथ गर्दैन भनेर भन्नुहुन्छ धेरै साथीभाइहरूले। गर्मी नै यिनीहरूलाई चाहिँ न्यानो चाहिन्छ भन्छ होइन। तर मैले यो पहिलोचोटि चाहिँ मैले एकदम एक्सपेरिमेन्ट गरिरहेको छु मित्रहरू, कस्तो हुन्छ होइन, हेर्दै गर्नु होला। यो बाँसहरू चाहिँ काट्नुपर्छ होला, यिनीहरूले डिस्टर्ब गर्दो रहेछ। यो मैले चाहिँ यो छाना अब हावाहुरीको सिजन आयो, यो छाना उडाउँछ भनेर यसलाई चाहिँ मैले बाँसहरू राखेर होइन एकदम मजाले बाँधछेद गरेर हावाहुरी असिना पानी आउँदाखेरि एकदम व्यवस्थित बनाएको छु होइन। यसलाई चाहिँ काट्नुपर्ने रहेछ, एकदम दर चाहिँ दर हुन्छ, यसलाई पनि सपोर्ट हुन्छ। र विशेष गरेर प्रवासमा रहने है साथीहरूलाई चाहिँ मैले किन भन्दाखेरि म पनि विशेष गरेर अब 6-7 वर्ष अगाडि वैदेशिक रोजगारबाट नै रिटर्न भएर मैले यो व्यवसाय सुरु गरेको हो। र हामी वैदेशिक रोजगारमा बस्दै गर्दाखेरि चाहिँ हामीभित्र धेरै कुराहरू हुन्छन् होइन, हाम्रो मनमा धेरै कुराहरू खेल्छन्, के गर्ने कसो गर्ने होइन, नेपालमा गएर होइन केही पैसा कमाएर बचत गरेको पैसा केमा लगानी गर्ने, आफ्नै परिवारहरूसँग रहेर चाहिँ के व्यवसाय गर्ने भनेर चाहिँ एकदम प्रवासमा धेरै साथीहरू चाहिँ यस्ता कुराहरू योजनाहरूका कुराहरूसँग चाहिँ एकदम रुमल्लिरहेको अवस्था हुन्छ। र त्यस्ता साथीहरूलाई चाहिँ विशेष फोकस गरेर मैले आफ्नो व्यवसायलाई दैनिक रूपमा रेगुलरली मैले चाहिँ भिडियो मार्फत होइन आफूले जानेका बुझेका गरेका कुराहरूलाई चाहिँ मैले एकदम अर्ग्यानिक तरिकाले सेयर गर्ने गर्दछु मित्रहरू। धेरै साथीहरूले मन पराइदिनुहुन्छ होइन, अझै धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। तपाईँहरूलाई चाहिँ मैले जानेका कुराहरू सेयर गर्नेछु। र मैले विशेष गरेर जब यो सन्तोष अम्बुले राई युट्युब च्यानल खोलिसकेपछि मैले लगभग 25 देखि 30 जना साथीहरूलाई चाहिँ मैले पाखरीबासे लोकल कालो बङ्गुरको पाठापाठी उपलब्ध गराइसकेको छु विभिन्न ठाउँहरूमा होइन। तपाईँको कुरिन्टार, गोर्खा होइन, धादिङ, तपाईँको चाहिँ भनेको अब तराईका विभिन्न भागहरूमा भनेदेखि तपाईँको ताप्लेजुङ, तपाईँको चाहिँ सङ्खुवासभा, तपाईँको भोजपुर त यहाँबाट एकदम नजिक भयो। यस्ता विभिन्न ठाउँहरू जिल्लाहरूमा चाहिँ मैले यो युट्युब च्यानलको माध्यमबाट चाहिँ मैले धेरै पाठापाठीहरू मैले बेचिसकेको छु, उहाँहरूलाई उपलब्ध गराएको छु मित्रहरू। यदि तपाईँहरूलाई पाखरीबासे लोकल कालोबाट चाहिँ व्यवसाय गर्न चाहनुहुन्छ भने मित्रहरू सम्पर्क गर्नुहोला है। 9703642569 है मित्रहरू। मेरो सन्तोष अम्बुले राई युट्युब च्यानलमा चाहिँ मैले नम्बर पनि राखेको छु मित्रहरू, त्यहाँबाट पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ मित्रहरू। एकदम मजाले व्यवसाय गर्नको लागि चाहिँ भनेको एकदम व्यवस्थित खोर। तर मैले भन्ने गरेको छु मित्रहरू, खोरमा धेरै लगानी नगर्नु होला। तपाईँले प्रत्यक्ष देख्नुभएको छ मेरो एकदम सिम्पल खोरहरू छन्, सिम्पल खोर छ होइन। सिम्पल खोर भए पनि व्यवसाय चाहिँ भनेको त्यति ठुलो छैन होइन, त्यति ठुलो नभए पनि जे होस् कारोबार राम्रै हुन्छ। यहाँबाट मजाले यहाँ चाहिँ उत्पादन गर्न सहज भइरहेछ यस्तो खोरहरूमा। थोत्रे थाम्रे जस्ताका पाताहरू भयो भने बेरबारको लागि तपाईँहरूकै खेतबारीमा पाइने चाहिँ बाँसहरू काठपातबाट चाहिँ बनाइएका खोरहरूमा यसरी सामान्य तरिकाले एउटा गाउँले हिसाबले चाहिँ बनाइएका खोरहरूमा चाहिँ मैले बङ्गुर उत्पादन गरेर मनग्गे बेच्ने गरेको छु मित्रहरू।
अरूभन्दा पनि होइन, तपाईँको चुलो राम्रोसँग बलिरहेको अवस्था छ अहिलेको सन्दर्भमा मित्रहरू। कहिले व्यवसाय गर्दा कहिले घाटा नाफा भइ नै रहन्छ। घाटा भयो भनेर तपाईँहरू निरुत्साहित भएर, निष्क्रिय भएर तपाईँहरू चाहिँ अर्को पेसामा लाग्छु अथवा यो भएन के गर्ने भनेर तपाईँ निराशा भएर नबस्नु होला। यदि तपाईँ कुनै पनि व्यवसाय गर्नुहुन्छ भने आफ्नो मन मस्तिष्कबाट एकदम प्रिपेयर भएर तपाईँ काम सुरु गर्नुहोला। तपाईँ अवश्य एक दिन सक्सेस हुनुहुन्छ मित्रहरू है। ल अब मित्रहरू, यिनीहरूलाई दाना हालेँ होइन, अब पानी चाहिँ हल्का तताएर पानी दिँदैछु म यिनीहरूलाई। मजाले पानी खाइराखेको अवस्था है मित्रहरू, मजाले पानी खान्छन्। अब चिसो मौसम भएको कारणले पानीहरू तताएर दिने गर्नुपर्छ मित्रहरू। पानीहरू चिसो पानी दिनुभयो भने होइन, निमोनिया हुने, टाइफाइड हुने, छेर्ने विभिन्न खालका समस्याहरू आउँछ। एकदम जाडो छ होइन, त्यो भएको कारणले मित्रहरू म जहिले पानी तताएर दिन्छु पाठापाठीहरूलाई। एकदम अब मजाले पानी खाइसक्यो होइन, आनन्द भएका चारोहरू यसो भुइँमा एकदम क्लियरली खान्छ मित्रहरू। डुँडको पनि खासै आवश्यक हुँदैन होइन। पछि अब तपाईँको चाहिँ के हुन्छ भन्दा विशेष गरेर हाम्रोमा चाहिँ झारपातहरू चाहिँ एकदम प्रशस्त उत्पादन हुन्छ। अब त्यो झारपातको सिजनमा चाहिँ झारपातहरूको चाहिँ खोलेहरू बनाइएर खुवाउनुपर्छ र त्यो कारणले गर्दा हामी डुँडहरू चाहिँ यसरी टायरको डुँडहरू युज गर्ने गर्छौँ। दिदी तपाईँको पाठा निस्क्यो बोलाएको नि सुन्नु भएन, भान्जा नि रहेनछ। यस्तो छ है मित्रहरू। तपाईँको यसरी मजाले पानी खान्छन् हेर्नुहोस्, दाना सबै खाइसक्यो होइन। मैले त्यहाँ भुइँमा छरिदिएको थिएँ, मजाले पानी हालिदिएपछि यसरी पानी पिउँछन्। तपाईँको ठिक्कको तातो पानी बनाएर, एकदम चिसो मौसम छ भने चाहिँ पानी हिट गरेर मात्रै दिने गर्नु होला है मित्रहरू। अब अलरेडी व्यवसाय गर्ने मित्रहरूलाई त यस्तो कुराहरू जानकारी भएकै हुन्छ। जो कोही नयाँ मित्रहरू यदि बङ्गुर व्यवसाय गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूलाई जानकारी नहुन सक्छ होइन। एकदम बङ्गुरका पाठापाठीहरूलाई चाहिँ ठन्डी महिनाहरूमा चाहिँ, ठन्डी सिजनमा चाहिँ यसरी तातो पानी बनाएर दिने गर्नुपर्छ है मित्रहरू। ल हस् त मित्रहरू है, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन। यदि नयाँ मित्रहरू जोडिनुहुन्छ भनेदेखि मेरो भिडियोलाई, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है मित्रहरू। तपाईँहरूको साथ सपोर्टले म धेरै अगाडि बढ्न सक्नेछु है मित्रहरू। हस् त, बाई।